हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। अनि मेरो ओठ चाहिँ यहाँनिर एलर्जी भएर यस्तो पुरै फर्केर ओठै बेग्लै भइरहेछ गाइस यहाँ। अनि सो हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ यहाँनिर म पनि ठिक ठिकै छु। हामी चाहिँ बजार गएर टाउको दुखिरहेछ। अनि यहाँ सामान हेर्नु, यहाँनिर यस्तो भद्रगोल छ गाइस होइन, यो सबै मैले पुरै मिलाउनु पर्ने हुन्छ। हेर्नु न यहाँनिर यस्तो छ कि पुरै भद्रगोल छ। अनि आज सामान चाहिँ यति धेरै किन मिलाउनु पर्यो भनेर सोचिराख्नु भएको होला होइन। अनि म चाहिँ यहाँ सिन्धुलीमा बाबु पढाउनुको लागि आएको छु। अनि यही हो लक्ष्मण चोकनिर यो रुम लिएको छु मैले चाहिँ होइन। अनि चाहिँ यो सब आज फर्स्ट टाइम हो नि त, त्यही भएर सबै सामानहरू मिलाउनु पर्ने हुन्छ। अनि अब म चाहिँ ढिला नगरेर एकदम छिटो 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 सामान सबै कोठाहरू रेडी गर्छु म चाहिँ होइन। अनि यो फ्यान कराएर चाहिँ कस्तो मेरो यहाँ उ भएर होला, साउन्डमा डिस्टर्ब आइरह होला। कस्तो मेरो ओठ कस्तो भएर आएको, यत्रो भएर सुनिसकेको छ। के भएको थियो, यत्तिकै एलर्जी भयो, आम्मा चिलाइरहेको थिएँ है, कन्याएको थियो। अनि यस्तो फोका फोका भयो क्या, ओठै यस्तो फुकिरह भने। अनि अब म चाहिँ सामान ढिला नगरी सामानहरू सबै मिलाउँछु। अब चाहिँ यस्तो गर्नु पर्यो। यहाँ पहिला पुरा बडा चाहिँ यो कलरहरू लागेको रहेछ होइन, खाटा बेडहरूमा पनि पुरै। अनि यस्तो यहाँ बढालेर सफा गर्नुपर्ने हुन्छ। यहाँ मलाई यहाँ त टन्नै हिँडिरहेको छ। हजुर आउनु भन्नुभयो? ए ल, दिदीहरू पनि उतातिर कोठाहरू बनाउनु मिलाउनु भएको छ क्या। फेरि आज कार्पेटहरू ल्याउनु भएको छ, अनि किचनहरू सबै मिलाउनु भयो। त्यही भएर दिदीहरूले उतातिर के सार्नुको लागि के भन्छ अरे दराजहरू सार्नको लागि बोलाउनु भएको होला। अनि भिडियो हेर्दै गर्नु ल, म देखाउँछु। पानी परेर यस्तो हिलो भयो, पानी परेर आज चाहिँ दिदीहरूको कोठा यस्तो बनाएको छ, पुरा भद्रगोल यस्तो छ। यहाँ बनाउने हो कस्तो भने होइन, भिडियो के भन्छ अरे, म चाहिँ कोठा सरेको अनएक्सपेक्टेड नै भइदियो कि, सर्न आउने कुरै थिएन, एक्कासी भइदिएको क्या यहाँनिर आउनु। म यहाँ बेड मिलाइरहेको छु गाइस। ल लगभग मैले अब रुम मिलाएर भ्याइसकेँ होइन, सिम्पल, त्यस्तो केही छैन होइन। आधातिर मेरो जेब्रा छ, यो जेब्रा चाहिँ मैले गाउँबाटै ल्याएको होइन, सामानहरू हालेर। अनि त्यही हो, मच्छरले कति खाइदियो फेरि, तर त्यही रातो बनाइदिइसक्यो। एकछिन पख्ने, म तपाईँहरूलाई फुल भिडियो देखाउँछु ल पछाडिबाट। ल यहाँनिर मैले यसरी सेटअप गरिदिएँ। यो चाहिँ मेरो किचन ऱ्याक, अनि उता ग्यास राखिदिएँ, यतातिर यस्तो छ होइन, यतातिर पनि राखिदिएँ। यता भाँडा राख्ने ठाउँ छ, यस्तो छ पुरा होइन। अब खासै त्यस्तो राम्रो त छैन होइन, यस्तै छ। त्यहाँ छ बत्ती। अनि मैले चाहिँ राम्रो भिडियोहरू बनाइनँ, अनि मैले पुरै भिडियो बनाउनु पाइनँ क्या, किनभनेदेखि मैले काम छिटो छिटो गर्नु थियो नि त। अनि मैले चाहिँ 1-2 घन्टामा यो लगभग सबै सकेर भ्याएँ। अनि अब सामानहरूमा राख्नु भने जस्तो खासै केही थिएन, अब पहिलोचोटि बसेको हो नि त। अनि हामी चाहिँ कस्तो भयो नि, सिन्धुली बस्ने कुरा थिएन। अनि त्यसपछि अस्ति एक्कासी नै भएको हो, अब जाउँ न त भनेर कुरा त पहिल्यैदेखि थियो, तर के गर्ने भइरहेको थियो। ल फाइनली गाइस मैले चाहिँ रुम सेटअप गरिसकेँ होइन। एकदम सिम्पल छ, एकदमै सिम्पल छ होइन। अनि त्यस पछाडि त्यस्तो केही पनि छैन अहिलेलाई। अब पछि पछि सामानहरू जोड्दै गरौँला, राम्रो हुन्छ होला। अनि मैले अब हामी चाहिँ वहाँबाट गाउँबाट 5 बजीतिर हिँडेको बिहान गाडीमा होइन। अनि त्यसपछि यहाँनिर 8 बजीतिर आइपुगेको थियो। अनि हाम्रो यहाँ चाहिँ 4वटा रुम छ नि त, दिदीहरूको 3वटा रुममा नि आज सफा गर्नुभएको थियो। अनि त्यहाँनिर सबै उतापट्टि नि हल्का हेल्प गरिदिएँ मैले। अनि उता हेल्प गरेपछि यतातिर मेरो यो रुममा पनि मैले सबै सरसफाइहरू गरेर अनि सबै सेटअप मिलाएको होइन। अनि अहिले चाहिँ भ्याएँ। अब खाना बनाउँछौँ, अब दिउँसो पनि भइसक्यो नि त, खाना बनाउँछौँ, अब खान्छौँ अनि सुत्छौँ।
त्यही हो गाइस। अनि भिडियो चाहिँ मैले पुरै बनाउन सकिनँ किनभनेदेखि यस्तै थियो नि त अप्ठ्यारो। अब मैले कस्तो थके पनि लागिरहेको थियो होइन, अनि सामानहरू मिलाएपछि आनन्द हुन्छ नि त। अनि त्यही भएर मैले छिटो छिटो गरेर चाहिँ मैले सामानहरू यताउति मिलाएर चाहिँ रुमलाई रेडी पारेँ। अनि धेरै चाहिँ भिडियो बनाइनँ। अनि त्यही हो, अब सामानहरू चाहिँ यहाँ धेरै थोक चाहिएको छ। अनि अरू बाँकी सामान चाहिँ म भोलि बजार गएर किनेर ल्याउँछु। आजलाई यहाँ भएको जतिले सबै रेडी गरिसकेँ। त्यही नै हो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोमा चाहिँ के गर्न चाहन्छु भन्दा बिदा हुन चाहन्छु। ओके बाई बाई, सबैजनाले धेरै माया गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Okay bye bye, love you.